राधे। सनातन धर्मको बारेमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ र वेदद्वारा शास्त्रद्वारा यही बुझ्यौँ कि त्यो आनन्द भगवान् नै हुनुहुन्छ। त्यसैले भगवान्लाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै पनि उपाय छैन। भगवान्लाई प्राप्त गर्नको निम्ति भगवान्लाई जान्नुपर्छ, जान्नासाथ उहाँलाई प्राप्त गर्न सक्छौँ र उहाँलाई जान्नको निम्ति केवल मानव देहमा नै सम्भव छ। त्यसैले यो मानव देहलाई दुर्लभ बताइयो। कति दुर्लभ? हजारौं लाखौं करोडौं पटक अन्य विभिन्न योनिहरूमा भट्किएपछि फेरि यो मानव देह पाउने सम्भावना रहन्छ। कति दुर्लभ? देवताहरू समेत, स्वर्गका देवता जसलाई हामी यज्ञादि कर्ममा इन्द्राय नमः स्वाहा भनेर वेदको मन्त्रद्वारा आहुति दिइन्छ, उनीहरू पनि यो मानव देह चाहन्छन्। त्यसैले यो अत्यन्त दुर्लभ मानव देह हामीलाई मिलेको छ। त्यसैले भगवानलाई यही अवसरमा जान्नु छ। र यो मानव देह अत्यन्त दुर्लभ भए तापनि यसमा एउटा कमजोरी छ। त्यो कमजोरी के हो? भागवतमा वेद व्यासजी भन्नुहुन्छ, दुर्लभो मानुषो देहो देहिनाम क्षणभंगुरः। भागवत 11.2.29। अर्थात् यो मानव देह दुर्लभ छ, यो त गुण हो यसको। यो मानव देहमा नै कर्म गर्न सकिन्छ, अन्य सबै शरीर भोग योनि हुन्, यो यसको गुण हो। अब अवगुण पनि यही श्लोकमा बताउनु भयो, यो मानव देह क्षणभंगुर छ। क्षणभंगुर भन्नाले कुन बेला हामीबाट खोसिन्छ कसैलाई थाहा छैन, एक क्षणको पनि भरोसा छैन। यही एकमात्र यसको दुर्गुण हो, अवगुण हो यो मानव देहको। मृत्यु यो अटल सत्य हो, हामी सबैलाई थाहा छ, हामीले सुनेका छौँ, देखेका छौँ, व्यक्तिहरू मरिरहेका छन्। तर आश्चर्यको कुरा के हो भने हामी आफूले आफूलाई म पनि मर्छु यो मान्दैनौँ। कसैले सोध्यो भने बताइदिन्छौँ, एक दिन त मर्नु नै छ बताइदिन्छौँ, तर मान्दैनौँ कि म पनि मर्छु भनेर। हेर्नुहोस्, महाभारतमा एउटा प्रकरण छ जसमा वनवासको समयमा पाण्डवहरू जङ्गलमा हुँदा, जङ्गलमा यात्रा गर्दा प्यास लाग्यो। प्यास बुझाउनको निम्ति, पानी खोज्नको निम्ति युधिष्ठिरले भाइहरूलाई पठाए। नजिकैको सरोवरमा पानी त थियो, तर त्यहाँ एकजना यक्ष थिए। ती यक्षका कैयौँ प्रश्नहरू थिए र पानी पिउनु अगाडि त्यो प्रश्नको जवाब दिएर मात्रै पिउन सक्थ्यो कसैले पनि, अन्यथा यक्षले आफ्नो शक्तिद्वारा बेहोस गरिदिन्थे, मूर्छित गरिदिन्थे। सबैले अहंकारको बलमा यक्षको कुरालाई ध्यान नै दिएनन् र जबरजस्ती पानी पिउन थाले र सबैलाई यक्षले मूर्छित गराइदिए। अन्तिममा जब युधिष्ठिरजी महाराज आफै पुग्नुभयो, यक्षले प्रश्न गरे युधिष्ठिरजीसँग कि मेरा प्रश्नहरू छन्, यसको पहिले जवाब देऊ अनि बल्ल यो पानी पिउन सक्छौ। युधिष्ठिरजी महाराजले प्रश्न सोध भन्नुभयो र यक्षले सोधे, किमाश्चर्यम, यो संसारमा आश्चर्यको कुरा के हो, सबैभन्दा आश्चर्यको कुरा? युधिष्ठिरजी महाराजले उत्तर दिनुभयो, अहन्यहनि भूतानि गच्छन्ति ह यमालयम शेषास्थिरत्वम इच्छन्ति किमाश्चर्यमतः परम। अर्थात् यो संसारमा प्रत्येक पल व्यक्तिहरू मरिरहेका छन्, यमालयतर्फ गइरहेका छन् र जो बाँचेका छन्, बाँचेकाले चाहिँ यही सोचिराखेका छन् कि म स्थिर छु, मलाई मर्नु छैन। यो समान आश्चर्यको कुराहरू के हुन सक्छ?
अर्थात् हामी मृत्युलाई स्वीकार गर्दैनौँ, यही सोच्दछौँ कि म चाहिँ मर्दिनँ। यदि कसैले मृत्युलाई सिरियसली लियो, गम्भीरताका साथ लियो भने अब उसले उधारो गर्दैन। जुन राम्रो कार्य हो उसले तुरुन्तै गर्छ र जुन नराम्रो कार्य हो उसले पन्छ्याउँदै जान्छ, गर्दैन। यो जुन आयु हो हामीलाई प्राप्त छ, कसैले पनि भन्न सक्दैन कि यो व्यक्ति 50 वर्ष बाँच्दछ। मानिलिनुहोस्, यदि हामीले यो निर्णय गर्न सक्ने भए या यो ज्ञान हामीलाई भएको भए कि म 50 वर्ष बाँच्दछु, हामी 45 वर्षको उमेरसम्म या 49 वर्ष भइन्जेल पनि लापरवाही गर्न सक्थ्यौँ, स्वतन्त्र भएर जे मन लाग्छ त्यही गर्न सक्थ्यौँ र अन्तिम एक वर्षमा परिश्रम गरेर, मेहनत गरेर, भगवानको भक्ति गरेर भगवानलाई प्राप्त गर्न सक्थ्यौँ। तर यस्तो छैन। किन? किनकि एक पलको पनि भरोसा छैन। पल का भरोसा नहीं गोविन्द राधे, जाने काल कब नर तनु छिनवा दे। एक पलको पनि भरोसा छैन। बेलुका सुतेको व्यक्ति भोलि बिहान नउठ्न सक्छ। हामीले सुनेका छौँ, कतिपयले देखेका पनि छौँ, कतिपयको आफ्नै घरमा घटेको घटना हो। बेलुका छोरा सुत्दा ठिक थियो, बिहान उठाउन जाँदा छोरा रहेन। क्षणभंगुर जीवन की कलिका, कल प्रात को जाने खिली ना खिली। यो जुन मानव देह रूपी कोपिला हो फुलको, त्यो भोलि बिहान फक्रिएर फुल बन्छ कि बन्दैन कसैलाई पनि थाहा छैन। किनकि हाम्रो जुन आयु हो, जति समय हामी बाँच्दछौँ त्यो जुन आयु हो, त्यो आयु एउटा पानीको फोका जस्तै हो। आयुष्य जललोल बिन्दु चपलम फेनोपनम जीवितम शुक्ति, अर्थात् आयु जल बुल बुला गोविन्द राधे, जाने कब फूट जाए सबको बता दे। यो जुन हाम्रो आयु हो पानीको फोका जस्तै हो। बर्खाको समयमा पानी पर्दा जमिनमा फोका उठ्छन् नि, कुन फोका कति बेर रहन्छ, कति बेला फुट्छ कसैलाई थाहा छैन। त्यसै गरी यो आयु पनि हेर्नुहोस् त, एउटा गर्भमा नै मर्छ, एउटा जन्मिँदा जन्मिँदै मर्छ, एउटा जीवित जन्मिन्छ, रुन्छ अनि मर्छ, अर्को एउटा एक वर्षमा मर्छ, अर्को एउटा 2 वर्षमा, अर्को 5 वर्षमा, 10 वर्षमा, 20 वर्षमा, हरेक उमेरमा व्यक्तिहरू मरिरहेका छन्। तर हामी आफूलाई अमर ठान्दछौँ। यही हाम्रो गल्ती हो। हामीले अनन्त पटक यो मानव देह पाइसक्यौँ, अनन्त पटक हामीलाई वास्तविक सन्त पनि मिल्नुभयो, अनन्त पटक हामीले तत्त्वज्ञान पनि सुन्यौँ, भगवानबाट नै आनन्द मिल्ने रहेछ, भगवान नै आनन्द हुनुहुन्छ, भगवानलाई जान्नुपर्छ, सुन्यौँ, बुझ्यौँ, तर गरौँला नि गुरुजी, अहिले त बल्ल मेरो जवानी छ, अहिले जवान छु म, अहिले त करियर बनाउनु छ, पैसा कमाउनु छ, अनि विवाह गर्नु छ, अब त विवाह गर्यौ, अब भक्ति गर। होइन गुरुजी, बालबच्चा सानै छन्, उनीहरूलाई हुर्काउनु पर्यो, बढाउनु पर्यो, जिम्मेवारी हो मेरो। अब त हुर्किए बालबच्चा, तिमी पनि रिटायर्ड भइसक्यौ, अब त भक्ति गर। गुरुजी अहिले नाति नातिना सानै छन्, उनीहरूलाई हेर्नु पर्यो, छोरा बुहारीले भ्याउँदैनन्।
यस्तै गरेर भोलि गरौँला, भोलि गरौँला, भोलि गरौँला भन्दा भन्दै हामीले भक्ति गर्न पाएनौँ, भक्ति गर्नबाट वञ्चित रह्यौँ। अरू सबै गर्यौँ संसारमा, तर भगवानलाई जान्ने प्रयत्न गरेनौँ। त्यसैले एकजना सन्त भन्नुहुन्छ, दो बातन को भूल मत जो चाहत कल्याण, नारायण इक मौत को दूजो श्री भगवान। यदि तिमीलाई कल्याण चाहिन्छ भने तिमीले दुईटा कुरा नभुल। के के? पहिलो काललाई नभुल, मृत्युलाई। दोस्रो भगवानलाई नभुल। किनकि यो मृत्युलाई याद नगर्नाले नै म मर्छु भन्ने हामीले गम्भीरताका साथ यसलाई नलिएर नै हामीले लापरवाही गर्छौँ, परवाह नै गर्दैनौँ यो मानव देहको। एउटा सुन्दर कथा छ, व्यक्तिहरू बताउने गर्छन् कि एकपटक एउटा माझी बिहान बिहान झिसमिसेमा माछा मार्न जाने क्रममा ठेस लाग्यो उसलाई र एउटा त्यहाँ थैलो थियो, त्यो थैलोमा सुनका असर्फीहरू थिए, तर लाहले चारैतिरबाट ढाकेको हुनाले उसले असर्फी हो भनेर चिनेन, तैपनि साथमा लिएर गयो। नदी किनारमा बसेर जब उसले बल्छी थाप्दै थियो, माछा नपरेको बेलामा उसले के गर्थ्यो, ढुङ्गा लिएर गाई तार्ने कार्य गर्थ्यो। यो गाई तार्नु भनेको एक प्रकारको खेल हो जसमा ढुङ्गालाई पानीको सतह माथि हानेर त्यो सतहको माथि माथि उफ्रिँदै नदी पार पनि हुन सक्छ, पर्याप्त बल लगाएर फाल्यौँ भने। उसले सुनको असर्फी थैलीबाट निकालेर गाई तार्न थाल्यो, नदीमा फ्याँक्न थाल्यो। त्यो नदी विशाल नदी थियो, नदीको बिचसम्म पुगेर त्यहीँ डुब्थ्यो। यसै गरी उसले पालै पालो एक एकवटा गरेर सबै सुनको असर्फी सक्यो र अन्तिम सुनको असर्फी जब उसले फाल्न लाग्दै थियो, संयोगवश त्यसको लाहाको एकातिरको भाग उक्केको रहेछ। उसले पहेँलो पहेँलो देख्यो, त्यसलाई ढुङ्गाले फोर्यो, लाहा जति निकाल्यो र हेऱ्यो यो त सुनको असर्फी रहेछ र पश्चाताप गर्यो, बाफ रे बाफ रे बाफ, मैले सबै सुनको असर्फी नदीमा बगाइदिएँ। के को निम्ति? त्यो असर्फीले उसले के उपयोग गर्यो असर्फीको? गाई तार्ने उपयोग गर्यो, एकछिनको मनोरञ्जन प्राप्त गर्यो त्यसबाट। र यो हामीले पनि यो मानव देह पाएर एक क्षणको मनोरञ्जनको निम्ति नै यसलाई बर्बाद गरेका छौँ। अझै अर्को एउटा प्रसङ्गबाट बुझ्नुहोस्। एकपटक यो सन्त हुनुहुन्छ रामसुखदासजी महाराज, उहाँले बताउनु भएको प्रसङ्ग हो। एकपटक एकजना सन्त घुम्दै फिर्दै गाउँ जानुभएछ एउटा, र त्यहाँ एउटा गरिब व्यक्तिको घरमा बास बस्न पुग्नुभयो। त्यो व्यक्ति गरिब भए तापनि उसले अतिथि सन्तको सत्कार गर्यो र त्यसबाट उहाँ प्रसन्न भएर उसलाई जाने बेलामा पारस मणि दिएर जानुभयो। अर्को वर्ष संयोगवश ती सन्त फेरि घुम्दै फिर्दै त्यही गाउँमा पुग्नुभयो र त्यहाँ पुगेर त्यो व्यक्तिको बारेमा बुझ्नुभयो। त्यो व्यक्ति पारस मणि पाएको एक वर्षसम्म पनि गरिब नै थियो, जस्ताको तस्तै थियो। उहाँ आश्चर्यचकित हुनुभयो। उसलाई भेटेर भन्नुभयो, मैले तँलाई पारसको मणि दिएको थिएँ नि, के गरिस् त्यसले? उसले भन्यो, गुरुजी हजुरले कति राम्रो कुरा दिएर जानुभयो मलाई, मैले त्यो लगेर मेरी श्रीमतीलाई दिएँ, श्रीमतीले त्यसले चटनी पिसिन्, त्यो चटनी अत्यन्त स्वादिष्ट बन्यो, त्यसैले त्यो दिनदेखि श्रीमती मसँग खुसी छिन्। सन्तले त्यो व्यक्तिलाई देखेर उहाँलाई आश्चर्य पनि लाग्यो, उसको मूर्खता देखेर ऊप्रति दया पनि आयो। तर वास्तवमा यो केवल त्यो व्यक्तिको कथा होइन, हामी सबैको कथा हो।
त्यो माझीको कथा पनि हामी सबैको कथा हो। हामीले यो पारस मणि रूपी मानव देह पाएर पनि यसको प्रयोग जसरी पारस मणिले उसले चटनी पिस्नको लागि प्रयोग गरिरहेको थियो, त्यसै गरी हामीले पनि पढ्न, लेख्न, विवाह गर्न, बालबच्चा हुर्काउन यही निम्न कोटिको प्रयोजनको निम्ति यो पारस मणि समान मानव देह बर्बाद गर्यो, बर्बाद गर्यो। यो देव दुर्लभ शरीर पाएर पनि हेर्नुहोस्, यो मानव शरीरको विषय यति गम्भीर विषय हो कि रामायणमा कागभुसुण्डीजी समक्ष गरुडजी महाराजले 7वटा प्रश्न गर्नुभएको छ। इन टोटल जति पनि प्रश्नहरू अध्यात्मवाद सम्बन्धी हुन सक्छन् तीमध्ये सबै छानेर केवल 7वटा प्रश्न गर्नुभयो। र पहिलो प्रश्न थियो, प्रथम ही कहु नाथ मति धीरा, सब ते दुर्लभ कवन शरीरा। गरुडजी महाराजले सोध्नुभयो र कागभुसुण्डीजी महाराजले उत्तर दिनुभयो, नर तनु सम नहीं कवनिहु देही, जीव चराचर याचत तेही। यो मानव देह समान अरू कुनै पनि शरीर छैन, चराचर जीव सबै यही मानव देह चाहन्छन्। यस्तो दुर्लभ मानव देह पाएर पनि हामीले यो मानव देह क्षणभंगुर छ, हामीबाट कुनै पनि बेला खोसिन सक्छ भन्ने बोध नभएको भएर, नमानेको भएर यसलाई बर्बाद गर्यौं, यसको सही सदुपयोग गरेनौं। त्यसैले भगवानलाई जान्नको निम्ति प्रयत्न गर्नु छ। कहिले? बुढो भएपछि गुरुजी, जब बुढेसकाल लाग्छ, हात खुट्टाले काम गर्न छोड्छन्, अनि त्यसपछि भगवानको भक्ति गरौँला, भगवानको बारेमा जानौँला। प्राय सबैको यही मान्यता छ कि तीर्थ व्रत भनेको त बुढेसकाल लागेपछि गर्ने चिज हो, होइन? प्रहलादजी महाराजले असुर बालकहरूलाई उपदेश दिने क्रममा भागवतमा भन्नुहुन्छ, कौमाराचरेत प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषं जन्म तदप्य ध्रुवमर्थदम। भागवत 7.6.1। अर्थात् यो मानव देह दुर्लभ छ तर क्षणभंगुर छ, स्थिर छैन, अमरता छैन यसमा। त्यसैले कति बेला मृत्यु हुन्छ कसैलाई थाहा छैन। अतः हे असुर बालक हो, कुमार अवस्थादेखि नै भगवानलाई जान्ने प्रयत्न गर, भगवानलाई प्राप्त गर्ने प्रयत्न गर। त्यसैले हामीले पनि बालक अवस्थादेखि नै, कुमार अवस्थादेखि नै भगवानलाई जान्ने प्रयत्न गर्नु छ। र यो तर्कसङ्गत कुरा पनि हो। मानिलिनु 60-70 वर्ष पुगेर कसैलाई तपाईले अब विज्ञान विषय पढ्नुपर्छ, त्यसमा विद्यावारिधि गर्नु छ र ठुलो वैज्ञानिक बन्नु छ, उस्तै परे नयाँ नयाँ आविष्कार गर्नु छ भनेर बतायो भने त्यो 60-70 वर्षको उमेरसम्म क ख ग घ को अक्षर पनि नचिनेको व्यक्तिलाई उसको यो उपदेश सान्दर्भिक हुन्छ र? हुँदैन नि। जब भौतिक विषयको ज्ञान प्राप्त गर्नको लागि, त्यसको साधना गर्नको लागि त 60-70 वर्ष उमेर पुगिसकेपछि व्यक्तिहरूमा हिम्मत हुँदैन। ईश्वरीय ज्ञान प्राप्त गर्नको लागि, त्यसमा साधना गर्नको लागि यदि बुढेसकालमा गर्छु भनेर कसैले साँचेर राख्छ भने ऊ वास्तवमा बेवकुफ नै हो, मूर्ख नै हो, अज्ञानी नै हो। त्यसैले कुमार अवस्थादेखि नै भगवानलाई जान्ने प्रयत्न गर्नुपर्छ। र यदि भगवानलाई जान्ने प्रयत्न गरेन भने वेद भन्दछ, यचेद वेदि तथा सत्यमस्ति नचेदिहा वेदिन महती विनष्टि। केनोपनिषद 2.5। अर्थात् यही मानव देहमा नै भगवानलाई जानिहाल, अन्यथा महान हानि हुन्छ। के हानि हुन्छ? यचे दशकत बोद्धुम प्राक शरीरस्य विश्रसः तथा सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। कठोपनिषद 2 3 4 अर्थात् यदि यही मानव देहमा नै भगवानलाई जान्ने प्रयत्न गरेनौँ भने लाखौं करोडौं कल्पसम्म हीन योनिहरूमा अत्यन्त दुःख पाएर भट्किनुपर्छ। त्यसैले वेद भन्दछ, उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत। हे मनुष्य, उठ, जाग, वास्तविक महापुरुषको शरणमा जाऊ र भगवानलाई जान्ने प्रयत्न गरिहाल, किनकि यो मानव देह क्षणभंगुर छ, हामीबाट खोसिन सक्छ। त्यसैले भोलि भोलि भनेर नसाच, न स्वः स्व उपासित कोही पुरुषस्य सो वेद। वेद भन्दछ भोलि गर्छु भोलि गर्छु भनेर नसाच, यो मानव देह भोलि नमिल्न पनि सक्छ। त्यसैले यो मानव देह क्षणभंगुर हो, कुनै पनि बेला यो समाप्त हुन सक्छ, हामीबाट खोसिन सक्छ। यो दुर्लभ अवसर हामीलाई मिलेको छ। जसरी एउटा परीक्षार्थीलाई 3 घण्टाको समय मिल्छ, त्यो 3 घण्टाको समय उसको लागि एउटा अवसर हो। उसले परिश्रम गरेर ध्यान दिएर उसले आफूले जानेको कुरा सही सही लेख्यो भने ऊ उत्तीर्ण हुन्छ। त्यति बेला त्यो 3 घण्टाको समयमा ऊ दायाँ बायाँ गर्दैन, कसैसँग गफ गर्दैन, मन लागेको खाउँ, मन लागेको सुनौँ, मन लागेको हेरौँ त्यो भन्दैन। गम्भीर भएर आफूले जे तयारी गरेको छ त्यसलाई एकाग्र भएर उत्तर पुस्तिकामा लेख्न प्रयत्न गर्छ। त्यसै गरी यो दुर्लभ अवसरमा पनि हामी एकाग्र भएर भगवानलाई जान्ने प्रयत्न गर्नुपर्छ। जस्तै एउटा मानिलिनुहोस् चोर छ, उसले चोरी गर्ने क्रममा उसको अगाडि धन सम्पत्ति छ, उसले जति लुट्यो त्यति उसको हुन सक्छ। त्यति बेला उसले सब चिज बिर्सिएर केवल धन लुट्न थाल्छ नि। त्यसै गरी यो मानव देहमा पनि अरू सबै चिजलाई गौण ठानेर शरीर निर्वाहको लागि जे जति आवश्यक पर्छ त्यति नै कार्य गरेर बाँकी पुरा प्रयत्न केवल भगवानलाई जान्नको लागि नै गर्नुपर्छ। त्यसैको निम्ति सबै प्रयत्न गर्नुपर्छ, पुरुषार्थ गर्नुपर्छ। अस्तु, हामीले यही बुझ्यौँ, मानव देह देव दुर्लभ छ तर क्षणभंगुर छ, कुन बेला हामीबाट खोसिन्छ थाहा छैन। त्यसैले तुरुन्तै भगवानलाई जान्नको लागि प्रयत्न गर्नु छ र भगवानलाई कसरी जान्ने यसको बारेमा बताइनेछ, तर अर्को पटक। जय श्री राधे।